नमस्ते अनि स्वागत गर्न चाहन्छु सबैजनालाई। खानापिना भयो होला कि भएको छैन? मेरो चाहिँ भएको छैन, हजुरहरूको के छ? तयारी चाहिँ चलिरहेको छ के अरे होइन? ल सर, र अब विषयवस्तु चाहिँ आजको हाम्रो डे 24 तिर जान्छौँ, ढिलो नगरिकन। ल डे 24 मा ठिक छ नि? आवाज आछ? एकचोटि जानकारी गराइदिनु है। ल ठिक छ भने मैले सुरु गर्छु। सुरु गरौँ होइन त?
हुन्छ।
ओके ल, हामीले यो सेकेन्ड पेपरको उद्विकास पढ्दै थियौँ। सिद्धान्तको मान्यताहरू, उद्विकास सिद्धान्तको मान्यताहरू है त। ल के के मान्यता हुन्छ त यो उद्विकास सिद्धान्तमा? जस्तो कि यो सर्वव्यापी अथवा विश्वव्यापी प्रक्रिया हो, हैन त? त्यसपछि अर्को सरलबाट जटिलतिर क्रम विकास हुन्छ, क्रम विकास हुन्छ है त। त्यस पछाडि समाजले विकासको लागि निश्चित चरणहरू पार गर्दछ, निश्चित चरणको ढाँचामा हुन्छ भन्न खोजेको है। एउटा विभेदीकरणको प्रक्रिया हो रे है। आन्तरिक वृद्धिको कारणले हुन्छ उद्विकास भनेको है। हामीले उद्विकासका नै मान्यताहरू लेखेका छौँ, त्यही भएर मैले त्यो उद्विकास उद्विकास भनिरहेको छैन है। ठिक छ, अब अर्कोमा जाउँ। अनिवार्य रूपमा प्रगति हुन्छ, अनिवार्य रूपमा प्रगति हुन्छ। परिवर्तन सकारात्मक दिशा, सकारात्मक विकासको दिशामा हुन्छ। अब अर्को, यो निरन्तर प्रक्रिया हो, लास्ट भनेको यसमा नयाँ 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 परिवर्तनहरू देखा पर्दछन्। ल, हामीले यति कुरा उद्विकासको लागि लेख्नुपर्छ, हिजोको र अस्तिको क्लास प्लस यो है त। अब द्वन्द्व सिद्धान्ततिर जान्छु म। अब अर्को छ द्वन्द्व सिद्धान्त। के बुझ्नुहुन्छ द्वन्द्व सिद्धान्त भन्नाले? यो जर्मन अर्थशास्त्री, समाजशास्त्री वा दार्शनिक कार्ल मार्क्सले प्रतिपादन गरेका हुन् है। यिनले के भन्छन् त भन्दाखेरि सम्पूर्ण समाज नै, सम्पूर्ण समाजको इतिहास जुन हुन्छ नि, सम्पूर्ण समाजको इतिहास नै वर्ग सङ्घर्ष, नै वर्ग सङ्घर्ष वा द्वन्द्व, सम्पूर्ण समाजको इतिहास नै वर्ग सङ्घर्ष वा द्वन्द्व सङ्घर्ष, द्वन्द्वको इतिहास हो। इतिहास हो भनेका छन् के यिनले, है त। अब समाजमा एउटा पुँजीपति वर्ग हुन्छ र एउटा के हुन्छ त, पुँजीपति वर्गको हातमा उत्पादनका साधन र उत्पादनको शक्ति हुन्छ। पुँजीपतिको साधन, पुँजीपतिको वर्गमा उत्पादनको शक्ति र साधन हुन्छ हैन। जसलाई यसलाई नै भनेको है, जसलाई लाई है, जसलाई बुर्जुवा सुन्नुभयो होला नि, बुर्जुवा शिक्षा यताउता भन्ने आउँथ्यो नि पहिला पहिला 10 वर्ष जनआन्दोलनभन्दा अगाडितिर, वा बुर्जुवा वा शोषक अभिजात र शासक वर्ग भनेर भनिन्छ। सर्वहारा वर्ग, सर्वहारा वर्ग भनेको श्रमिक, सर्वहारा वर्ग श्रमिक वा कामदार, गरिब, शोषित, पीडित हैन, पीडित हुन् भन्छन्। र यिनीहरूमा के हुँदैन? यिनीहरूमा उत्पादनको साधन र शक्तिमाथि, यिनीहरूमा उत्पादनको साधन र शक्तिमा कुनै स्वामित्व हुँदैन भन्छन् है। कुरा बुझ्नुभयो नि? यति कुरा हामीले चाहिँ यसरी सरर जानेको हुनु पर्यो। अब यसमा अलिकति एउटा कुरा के हुन्छ त भन्दाखेरि पुँजीपतिले शासन गर्न खोज्छन् हैन, पुँजीपतिले के गर्न शोषण गर्न खोज्छन्, शासन गर्न खोज्छन् भने सर्वहाराले साधन र स्रोतमाथि, साधन र स्रोतमाथि, साधन र स्रोतमाथि स्वामित्व स्थापित गर्न खोज्छन्, स्वामित्व स्थापित गर्न खोज्दछन्। यति कुरा जान्नु पर्यो हामीले द्वन्द्वमा। अब दुई वर्ग हुँदो रहेछ भन्ने कुरा क्लियर भयो होला, त्यस कारणले द्वन्द्व नै हुन्छ भन्न खोजेको के दुई वर्ग बीच नै के हुन्छ त समाजमा वर्गीय द्वन्द्व बढेर जान्छ र त्यसले नै के भन्छ त द्वन्द्व निम्ताउँछ है। अब भविष्यको परिवर्तनको बिउ रोपिन्छ हैन, द्वन्द्वबाट नै समाज परिवर्तन हुन्छ भन्ने मान्यता कार्ल मार्क्सले राखेका हुन्छन्। के भन्छन् भन्दा यिनले वर्तमान परिवर्तित समाज हैन मा भविष्यको लागि परिवर्तनको बिउ रोपिन्छ अरे कि यही बेलामा वर्तमानमा बिउ रोप्ने, वर्तमानको समयमा बिउ रोपिने भविष्यमा सामाजिक समाज, भविष्यमा समाज परिवर्तनको लागि हैन, समाज परिवर्तनको लागि के हुन्छ त द्वन्द्व हुन्छ भन्छन् के यिनले, द्वन्द्व हुन्छ भन्छन् कार्ल मार्क्सले। ल यति कुरा चाहिँ हामीले द्वन्द्व सिद्धान्तमा लेख्नु पर्यो। ठिक छ? ठिक छ छैन भनिहाल्नुहोस् है।
ल हामी कतिजना छौँ? ल आज जो जो एक्टिभ छौँ, बाँकी चाहिँ जान्छौँ है, केही पिर छैन। ल अब यसपछि अर्को छ चक्रीय सिद्धान्त। अब यसपछि चक्रीय सिद्धान्त। अब चक्रीय सिद्धान्तमा हैन अघिको भन्दा यसमा केही फरक हुन्छ होला नि त, त्यही भएर त यहाँ पढ्नु परेको छ। यो सिद्धान्तले के भन्छ त भन्दा समाज परिवर्तन, समाज विकासको क्रममा विकसित भएका सभ्यता संस्कृतिहरूको समयको अन्तरालमा उतार चढाव तथा उत्थान र पतन हुँदै हुँदै अगाडि बढ्छ भन्ने मान्यता राख्छ है। ऋतु परिवर्तन भएसँगै उतार चढाव, उत्थान पतन हुन सुरुवात हुन्छ भन्छ कि यसले। कुनै देशको कुनै एक व्यक्ति भनौँ न, कुनै पनि व्यक्ति मात्रै भएर समाज, अनि समाज नभएर देश धनी वा गरिब बन्ने प्रक्रिया के हो त? चक्रीय सिद्धान्त हो भन्छ कि यसले। समाजशास्त्री आर्नोल्डले कसले? आर्नोल्डले के भन्छन् भन्दा प्रत्येक सामाजिक सभ्यताको उत्थान र पतनलाई, प्रत्येक सामाजिक सभ्यताको उत्थान र पतनलाई समाज विकासको स्वाभाविक प्रक्रिया भन्छन् मानेका है त। यति कुरा चाहिँ हामीले जान्नु पर्यो। र यो सिद्धान्त चाहिँ प्रतिपादन गर्ने चाहिँ जर्मनी समाजशास्त्री ओसवाल्ड हुन् है। जर्मनी समाजशास्त्री ओसवाल्ड स्पेङ्गर हुन् है, हुन्। ल, यो यिनले the decline of the West भन्ने आफ्नो पुस्तकमा, कुन पुस्तकमा अरे? The decline of the West सन् 1918 मा व्याख्या गरेका हुन् है। ल, यति कुरा लेख्ने, योभन्दा बढीमा नजाने है, योभन्दा बढी नजाने चक्रियमा। अब अर्को विषय उठाउँ होइन त, होइन सेकेन्ड पेपरको आज यति नै गरौँ कि अझै गरौँ? धेरै गर्ने होइन कि थोरै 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 गर्दै गर्दै जाने हो। यति नै गरौँ है। सेकेन्ड पेपरलाई मैले यति नै इन्ड गरेँ है आज। सेकेन्ड पेपरलाई मैले यतिमै इन्ड गरेँ। थर्ड पेपरको युनिट 3 सुरु गर्छु है। अब युनिट 3, युनिट 3मा आइयो गाइजहरू भन्ने अरे के, अहिले यही चल्छ नि, गाइजहरू भन्छन् नि होइन। युनिट 3मा गाइजहरू है। ल, यसमा के छ त भन्दा यो एकदम सजिलो पाठ हो है। यो किन सजिलो छ भन्दा सुपरिवेक्षण भनेको के हो अरे, एक लाइन लेखौँ। शिक्षा क्षेत्रका सम्पूर्ण कार्यलाई राम्रोसँग हेरी शैक्षिक कार्यक्रमहरूको वास्तविक शैक्षिक कार्यक्रमहरूको वास्तविक अवस्था, परिवेश, गतिविधि, सञ्चालन प्रक्रिया, व्यवस्थापन, कार्य प्रगति, के भयो यो कलमलाई? कार्य प्रगति, कार्य प्रगति, कार्यको प्रभावकारिता, कार्य प्रगति, कार्यको प्रभावकारिता हैन, जस्ता विभिन्न पक्षहरूको मूल्याङ्कन तथा लेखाजोखा गर्ने कार्य नै शैक्षिक सुपरिवेक्षण हो। यसका मैले एउटा क्वेसन समाधान गर्दैछु है। व्यक्तिगत गुणहरू भन्ने चाहिँ क्वेसन छ, त्यही भएर मैले त्यसैलाई लेख्दैछु। गुणहरूमा एक नम्बरमा के हुन सक्छ? आदत र विश्वास जित्ने योग्यता पहिलो नम्बरमा। दुई नम्बरमा उत्सुकता, तीन नम्बरमा प्रजातान्त्रिक र सहयोगी। चार नम्बरमा सहानुभूति र संवेदनशील है। पाँच नम्बरमा सापेक्षित महत्त्वको ज्ञान, सापेक्षित महत्त्वको ज्ञान भनेको के रहेछ? सापेक्षित महत्त्वको ज्ञान भनेको धेरै विषयवस्तु मध्येमा प्राथमिकतालाई छनौट गरी त्यसको फाइदा हैन, त्यसको फाइदाको बोध हुनु नै सापेक्षित महत्त्वको ज्ञान है। त्यसपछि गएर छमा विनोद प्रियता, विनोद प्रियता के हो? विनोद प्रियता भनेको भने वातावरणमा पाइएको रचनात्मक सुझावलाई, वातावरणको रचनात्मक सुझावलाई हैन, सुझावलाई, आलोचनालाई सजिलै ग्रहण गर्ने, सजिलै ग्रहण गर्ने है।
ग्रहण गर्ने। ल त्यति भयो। त्यसपछि इमान्दारिता, त्यस पछाडि 8मा हैन स्रोत पूर्णता। स्रोत पूर्णता के हो? स्रोत पूर्णता भनेको नवीन ज्ञान सिप हैन, नवीन ज्ञान सिप र शैली, शैली के गर्ने? शैली पत्ता लगाई, शैली पत्ता लगाउने, शैली पत्ता लगाउने भनेको के छ? स्रोत पूर्णता है। 9मा पर्याप्तता बोध, पर्याप्तता बोध के हो यो पर्याप्तता बोध भनेको? फेरि आशावादी, अप्टिमिस्टिक भन्छ नि, पेसिमिस्टिक नभएर अप्टिमिस्टिक, आत्मविश्वासी, पर्याप्तता बोधमा आत्मविश्वासी, निरन्तरता, निरन्तरता दिनु जुनसुकै कार्यमा भनेको है। ठिक छ। व्याख्या चाहिँ थोरै थोरै आफै मिलाएर गर्नु होला। मैले त्यही पनि असिलोलाई सटिक तरिकाले त्यहाँ लेखिदिएको छु। ल लास्टमा 10 नम्बरमा मौलिकता। अब पेसागत गुणहरू के के हुन सक्छन् त?
Hello sir.
पेसागत गुणहरू पर्याप्त शिक्षा।
Sir हेलो.
हजुर भन्नु भन्नु।
सर, 2 र 6 नम्बरमा के थियो सर? 2 र 6 नम्बरमा के थियो एकचोटि सर फेरि भन्नु, 2 र 6 नम्बरमा।
2 नम्बरमा उत्सुकता, 6 नम्बरमा विनोदप्रियता,
यता।
विनोदप्रियता,
Okay sir, thank you.
व्यावसायिक शिक्षा, त्यसपछि शिक्षण शिल्प, ल अर्को शैक्षिक प्रक्रियामा भूमिकाको ज्ञान, शैक्षिक प्रक्रियामा भूमिकाहरूको ज्ञान, कस्तो ज्ञान हुनुपर्छ हैन। नेतृत्वको सिप, नेतृत्वको सिप, व्यक्तिगत तथा पेशागत विकासमा निरन्तरता, व्यक्तिगत तथा पेशागत विकासमा निरन्तरता, परीक्षण, प्रयोग, अनुसन्धानमा दक्षता। ल, अब यस पछाडि सामाजिक गुण। सामाजिक गुणमा पक्षपात रहित, स्पष्ट वक्ता, सेवाको भावना, मानवीय भावना, समुदायको ज्ञान, विनयशीलता, सहयोगी, तटस्थता, मिलनसार, नेतृत्वको सिप। ल, यो भयो सामाजिक गुणहरू है त। अब अर्को छ, अब अर्को छ मनोवैज्ञानिक गुण। मनोवैज्ञानिक गुणमा बाल मनोविज्ञानको ज्ञान, सिकाइ सिद्धान्तको ज्ञान, र प्रक्रियासँगै लेखेँ मैले, प्रक्रियाको ज्ञान। सबैको मनोविज्ञान बुझ्न सक्ने क्षमता, वैयक्तिक भिन्नता, पहिचान गर्ने क्षमता, शिक्षकको प्रतिभाको सम्बोधन है। संवेगात्मक अवस्थाको ज्ञान, संवेगात्मक अवस्थाको ज्ञान, संवेगात्मक अवस्थाको ज्ञान, संवेगात्मक अवस्थाको ज्ञान, उत्प्रेरणा पुनर्बल सम्बन्धी ज्ञान, विकास वृद्धि र परिपक्वताको ज्ञान, आदि। ल यो पाठको पनि यो विषयको पनि यति नै हो है, योभन्दा बढी पढ्ने होइन। जुन कुराले असर नगरोस् त्यति मात्रै पढ्ने। ल अब बाँकी तपाईँहरूले पढाउनु त एकछिन, म चाहिँ रेस्ट गर्छु। मेरो यो गर्दनले एकदमै गाह्रो भइरहेको छ मलाई। बल्ल बल्ल यति समय मैले बिताउन सकेँ, एक घन्टा भएछ हुन त, तर पनि मलाई बडो गाह्रो भएको छ। हजुरहरूले छलफल गर्नुहोस्, केही देखाउनुहोस्, म एकछिन रेस्ट गर्छु।
सर सम्बोधन पछि के छ सर? सम्बोधन पछि स्रोत।
के अरे सर?
सर सम्बोधन पछि के छ सर?
के को सर?
सर तलमा सर मनोवैज्ञानिक गुणको सर सम्बोधन कमा के छ सर? सर सेकेन्ड लास्टमा।
सम्बोधन संवेगात्मक अवस्थाको ज्ञान। ल नलेखेको भए लेख्नुहोस्। ल म्याडम व्यस्त हुनुहुन्छ कि किन बोल्नुभयो होइन? ल सर, यो मैले आज जति हजुरहरूलाई अहिलेसम्म यहाँ सहजीकरण गरेँ त्यही विषय हजुरले पढ्नुहोस् त, के के लेख्नुभयो। ल चट्ट यहाँबाट पढ्दै जानुहोस्, म एकछिन सुन्छु। म माइक पनि अफ गर्छु है मेरो, हजुरहरूलाई ऐया ऐया भन्ने आवाज सुनाइदियो भने नराम्रो।
ओके म्याम पढ्नुहुन्छ?
ल हजुर सुन्नु है त, म पढ्छु। ल आज चाहिँ हामीले युनिट 3 को सुपरिवेक्षणको कार्य तथा गुणहरू भन्ने च्याप्टर पढ्यौँ होइन। त्यसमा चाहिँ ल सरले लेखाएको कुरा म शिक्षा क्षेत्रका सम्पूर्ण कार्यलाई राम्रोसँग हेरी शैक्षिक कार्यक्रमहरूको वास्तविक अवस्था, परिवेश, गतिविधि, सञ्चालन प्रक्रिया, व्यवस्थापन, कार्य प्रगति, कार्यको प्रभावकारिता जस्ता विभिन्न पक्षहरूको मूल्याङ्कन तथा लेखाजोखा गर्ने कार्य नै शैक्षिक सुपरिवेक्षण हो। यसका व्यक्तिगत गुणहरू अनि व्यक्तिगत गुण सुपरिवेक्षण।
म्याडम एकैछिन है, एक म्याडम
हजुर।
यो माथिबाट पढ्नु न, हजुरले कहाँ बिचबाट गएर पढ्नुभयो, सेकेन्ड पेपरबाट पढ्नु न।
यहाँ उद्विकासको यहाँबाट।
उद्विकास सिद्धान्तको मान्यताबाट, हजुर हो, त्यहाँबाट मैले देखाइरहेको छु है त्यहाँबाट।
हजुरको बुझिँदैन सर। अनि
ल हजुरले लेख्नुभयो होइन, बुझ्नु पर्यो नि, बुझ्नु पर्यो, सोधेर लेख्नु पर्यो म्याडम, त्यसै त कहाँ भएर।
म त
ठिक छ ल, हजुर लेख्नु भएको छैन भने जितेन्द्र सर र हजुर लेख्नु भयो होला नि, पढ्नु त। उद्विकास सिद्धान्तको मान्यताबाट पढ्नुहोस् के, ल पढ्नुहोस्।
उद्विकास सिद्धान्तको मान्यताहरू। सर्वव्यापी विश्वव्यापी प्रक्रिया हो। यो सर्वव्यापी विश्वव्यापी प्रक्रिया हो। सरलबाट जटिलतिर क्रम विकास हुन्छ। समाजको विकासको लागि निश्चित चरणहरू पार गर्दछ। एउटा विभेदीकरणको प्रक्रिया हो। आन्तरिक वृद्धिको कारणले हुन्छ। आन्तरिक वृद्धिको कारणले हुन्छ। फेरि अनि सर फेरि द्वन्द्वका सिद्धान्तहरू। यो जर्मन समाजशास्त्री वा दार्शनिक कार्ल मार्क्सले प्रतिपादन गरेका छन्। सम्पूर्ण समाजको इतिहास नै वर्ग सङ्घर्ष वा द्वन्द्वको इतिहास हो। पुँजीपति वर्ग उत्पादनले शक्ति र साधन हुन्छ, जसलाई बुजुर्ग बुजुर्वा वर्ग वा शोषण अभिजात र शोषक वर्ग भनेर भनिन्छ। सर्वहारा वर्ग श्रमिक वा कामदार, गरिब, शोषण वा पीडित हुन्। यिनीहरूमा उत्पादनको साधन र शक्तिको कुनै सीमित हुँदैन। पुँजीले भने खोज्दछन् भने धाराहरू साधन र स्रोतमाथि स्वाभाविक स्थापित गर्न खोज्दछ। वर्तमानको समय खोज पाउनेमा समाज परिवर्तनको द्वन्द्व हुन्छ। अनि फेरि चक्रीय सिद्धान्त। समाज विकासको क्रममा विभिन्न भएका समाज र संस्कृति समयको अन्तरालमा अन्तराल दायित्व तथा उत्पादन र पतन हुँदै अगाडि बढ्छ। कुनै पनि शक्ति समाज पेसा धनी वा गरिब बन्ने प्रक्रिया हो। समाजशास्त्री आर्नोल्ड प्रत्येक सामाजिक सभ्यताको उत्थान र पतनलाई समाज विकासको स्वाभाविक प्रक्रिया भनेको हो।
अनि फेरि सर जर्मनी समाजशास्त्री आर्नोल्ड स्पेन्सर हुन्। The Decline of the West सन् 1918 व्यवस्था गरेका हुन्। अब युनिट 3, शिक्षा क्षेत्र सम्पूर्ण कार्यलाई राम्रोसँग हेरी शैक्षिक कार्यक्रमहरू वास्तविक अवस्था, परिवेश, गतिविधि, सञ्चार प्रक्रिया, व्यवस्थापन कार्य गति, कार्यको प्रभावकारिता जस्ता विभिन्न पक्षहरूको मूल्याङ्कन तथा लेखाजोखा गर्न कार्य नै शैक्षिक सुपर्यवेक्षक हो। यसका व्यक्तिगत गुणहरू आदत र विश्वास जित्ने योग्यता, उत्सुकता, प्रजातान्त्रिक र सहयोगी, सहानुभूति र सेवन सन्देश सापेक्षित विनोदप्रियता, इमान्दारी, स्रोतपूर्ण नवीन ज्ञान सिप र शैली पत्ता लगाउने, पर्याप्त बोध, त्यही असहिष्णुता। अनि फेरि 10मा मौलिकता। फेरि आउँछ पेसागत गुणहरू, पर्याप्त शिक्षा र व्यावसायिक शिक्षा, शिक्षण मिलाप, शैक्षिक प्रक्रिया, गुणहरूको ज्ञान, नेतृत्व सिप, व्यक्तिगत तथा पेसागत विकास, निरन्तरता, परीक्षण, प्रयोग, अनुसन्धान, सामाजिक गुण, पक्षपात रहित स्पष्ट सेवाको भावना, समुदायको ज्ञान, समयको विनयशीलता, तटस्थता, मिलनसार, नेतृत्व। अनि लास्टमा वैज्ञानिक गुण, बाल मनोविज्ञानको सिकाइ सिद्धान्त र प्रयोगको ज्ञान स्तरको मनोविज्ञान बुझ्न सम्बन्ध समक्षता, वैज्ञानिक भिन्नता पहिचान गर्न क्षमता र शिक्षकको प्रतिभा सम्बन्धन ज्ञान उत्प्रेरणा अनि आदि सर।
सिद्धियो सर?
सिद्धियो सर।
ल धन्यवाद है हजुरलाई, धेरै धेरै धन्यवाद। अब हामी आइक्यूलाई थोरै 10 मिनट जति आइक्यू हेर्छौँ, त्यसपछि फेरि रह्यो भने जिकेकोतिर जाउँला। जिके जाउँ कि आइक्यू जाउँला भन्नु त?
आइक्यू।
आइक्यूतिर जाने। ल आइक्यूमा आज हामी डिकोडिङ, कोडिङ र डिकोडिङ हेर्छौँ है त।
Okay sir.
आइक्यूको Coding and decoding. जस्तो कि यसमा मैले एउटा प्रश्न दिन्छु, हजुरहरूले गर्नुहोला। Summer is coded as SUMMER, summer is coded as summer is coded as RUNNER runner, RUNNER runner, the code, then code winner, then code you winner, then code WINNER summer है, SUMMER। ल यो क्वेसनलाई हल गर्नुहोस् त, कसरी गर्नुहुन्छ?
मेरो विचारमा यसको एन्सर हुन्छ सर।
भइसक्यो सर एन्सर?
हो sir. Sir XIOOER।
के हुन्छ अरे sir?
Sir XIOOER।
XI
OO
X हुन्छ र sir?
X maybe sir.
ल कसरी भयो सर एक्स भन्नु त हजुरले? अब यासको आर भयो हैन, यु को पनि यु नै भयो, यामको यान भयो, अनि त्यस पछाडि गएर फेरि अर्को यामको पनि यान भयो, अनि ई को ई नै भयो हैन, अनि आर को आर नै भयो। भनेपछि अब यहाँ भएको कोड मध्येमा हेर्ने भने डब्लु को हामीलाई थाहा छैन, आई को पनि हामीलाई थाहा छैन, एन को कोड के भयो अरे? एन को कोड,
एन को सर
एन को कोड नि थाहा भएन हैन, अनि फेरि अर्को एन को पनि थाहा भएन, अनि ई को पनि थाहा भएन, अनि आर को पनि थाहा भएन। ल एकैछिन है, मलाई बोलाउनु।
म्याम तपाईको विचारमा के होला?
खै सर, मेरो विचारमा आर पछि एस, आर पछि डब्लु। के होला के होला, म त अन्यलमै छु अहिलेसम्म।
हजुरले फर्स्ट पेपरको कुन राइटरको बुक किन्नुभयो सर?
ले भ्याकेन्सी इन्ड मैले किनेको छैन। भ्याकेन्सी इन्ड हुन्छ तब किन्छु। एकचोटि आइहाल्छ नि, कन्फर्म भइहाल्छ त्यो एप्लिकेसन भएको तब।
ए।
हजुरहरूले एन्सर पत्ता लगाउनु भयो होला। यहाँ बाघ आएछ कि, त्यही भएर बाहिर हल्लाखोर भयो।
ओहो, बाघै आउँछ सर त्यता?
हजुर, बाघ आएछ कि यहाँ बाहिर, त्यही भएर यहाँ दाइले चिच्याउनु भयो के भयो।
सर, भिडियो लिएर सर सेन्ड गर्नु न सर, हामी पनि हेर्छौँ।
भिडियो लिएर त होइन, त्यहाँ हल्लाखोर भएको कारणले मैले के भएछ र भनेर बाहिर बुझ्न हो कि सर, बाहिर निस्केको म। भिडियो लिने अवस्था त म अब त्यस्तो दकुर्न सकेको छैन कि सर, म आफै बिरामी छु, यहाँ मेरो घाँटीले कस्तो समस्या भइरहेको मलाई। ल अब हजुरहरूले एन्सर पत्ता लगाउनु भयो, के भयो अरे, के भन्नुभयो हाम्रो सरले, के भन्दै हुनुहुन्थ्यो, कसरी भयो भन्ने कुरा पत्ता लगाउनु पर्यो। ल
मेरो त्यही सर, मेरो हिसाबले सर VIOOER थियो सर मेरो हिसाबले।
के अरे sir, I V
I
OOER
Yes sir.
हो, कसरी भयो सर?
डब्लु भन्दा अगाडिको बी अनि अरू सेम।
कसरी त्यसै सेम भयो, के बोलेको होला?
होइन सर, कोडेडमा उ छ नि सर, एउटा एउटा त्यो गरेछ सर त्यसले।
जस्तै सर अब यो ई को ई नै भयो, यहाँ जे छ त्यही कोड राख्न पाइयो, आर को पनि आर राख्न पाइयो होइन। अनि त्यस पछाडि गएर यो भनेको 19 हो, यो भनेको 18 हो भनेपछि यो भनेको 23 हो, 23 भन्दा अगाडि 22 भनेको भी हो। ल यो पनि भयो होइन। अनि यो यु को You राख्न पाइयो, यु छैन, यु भनेको अब हामीले यु को ठाउँमा यहाँ के अरे आई को ठाउँमा आई राख्न पाइयो
हो सर। यस सर।
हो, किन भन्दा यहाँ यो यु भनेको यो दुइटै एउटै छ नि त, यहाँ पनि आई राख्न पाइयो।
यस सर, हो हो सर, हो सर।
ल भिआई आयो। अनि अब यो भनेको 13 हो, यो भनेको 14 हो, यो भनेको 14 हो भने अब 15 चाहियो, 15 भनेको ओ हो, ओ ओ।
ओ एन पछि ओ सर। एन पछि ओ 15 आउँछ। ओ सर।
ल very good, thank you so much, very good.
हो sir.
यही हो सर। म्याडमले बुझ्नुभयो? नम्बर कन्ठ हुनु पर्यो कि, मैले हिजैदेखि भनिरहेको छु हजुरलाई बेसिक कुरा त्यो सबै जानेको हुनुपर्छ है। ल म अर्को क्वेसनतिर जान्छु, जाउँ होइन त?
हस् सर, हस्।
सजिलोबाट असजिलो भन्नुहुन्छ कि हाम्रो म्याडमले, अब त्यस्तै खोज्नु पर्यो। POND pond is CODED coded as RSTL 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 है, RSTL। How is HEAR your return? ल भन्नुहोस् के हुन्छ यसको? अब हामीले यसमा के हुन्छ भनेर भन्नु पर्यो। ल भन्नुहोस् त।
जस्तो कि पहिला एन्सर भन्नुहोस्, त्यसपछि म के भयो कसो भयो भन्छु। जस्तो कि यसले भनेको छ पी को ठाउँमा आर राख्ने, ओ को ठाउँमा एस राख्ने, एन को ठाउँमा टी राख्ने, डी को ठाउँमा एल राख्ने। अब भने how is written here भनेछ, एच को ठाउँमा के राख्ने, ई को ठाउँमा के राख्ने, ए को ठाउँमा के राख्ने अनि आर को ठाउँमा के राख्ने। ल ड्याङ्की ड्याङ भन्नुहोस्।
मेरो विचारमा सर सबैमा सर दुई दुई बढेछ सर।
दुई दुई बढेछ सर, ट्राई गरौँ है त।
Yes sir.
यो 16 हो प्रिन्स, 16 18, दुईले बढ्यो, एच 8 भनेपछि 10, 10 भनेको जे, पहिलो जे आयो है। अनि यो ओ भनेको 15, एस भनेको 19, 4ले बढ्यो सर यहाँ त। ई भनेको 5, 5 4 9, 9 भनेको आई राख्नु पर्यो, I. N भनेको 14, टी भनेको 20, 6ले बढ्यो सर यहाँ त। ए भनेको 1, 6ले बढाउँदा 7, 7 भनेको जी, डी भनेको 4, एल भनेको 12, 8ले बढ्यो सर यहाँ त। आर भनेको 18, 18मा 8 भनेको 20, 18 2ले 20 अनि 6ले 26, जेड भयो। यस्तो आयो सर यहाँ त, के हो कुरा?
हो सर, हो सर, यस्तै चाहिँ केही थियो सर।
हो त्यही हो सर।
त्यही हो।
अब हेरौँ है त एन्सर मिलेको मिलेन, त्यसका बाद चाहिँ गुटुङ टुङ पारेर पहिला त आफै गर्नु पर्यो नि हेर्नुभन्दा पहिला, होइन सर? ल ठिक छ, मिल गई, मिल गई है। म्याडमले बुझ्नुभयो के अरे? यस भनिहाल्नुहुन्छ। ल अब अर्कोमा जाउँ, अर्कोमा जाउँ है।
हस् सर, हस्।
कोडिङ डिकोडिङ त इजी हुन्छ कि, खासै त्यस्तो गाह्रो हुँदैन। अलिकति फरक फरक खाले हेर्दैछु कि मैले कहाँ छ है, ले ग्रुप ग्रुप फरक फरक भएको भेटियो भने राम्रो हुन्थ्यो।
रिलेसन हेर्नु पर्यो है सर, अनि त्यही अनुसार थर्डमा जानु पर्यो।
के अरे म्याडम?
फर्स्ट र सेकेन्डको त्यो रिलेसन हेर्नु पर्यो, त्यही अनुसार थर्डमा जानु पर्यो होइन?
हो, यस्तो भयो। यसले के भन्यो यहाँ म थोरै भने है त, यहाँ +2 भयो, यहाँ +4 भयो, यहाँ +6 भयो, यहाँ +8 भयो कि। हिजो बिहान हामीले पढेको थियौँ नि सिरिज, त्यही हिसाबमा गयो कि, अल्फाबेटिकल सिरिज रहेछ कि यो।
हजुर।
ल अलिकति लामो खाले दिउँ है त। 3 नम्बर नेपालीमा छ है यो। कता गयो? यदि FLOWER फ्लावरलाई के भनिन्छ रे? UOLD UOLDUI UI लेखिन्छ भने टर्मिनललाई के भनिन्छ भने टर्मिनललाई के भनिन्छ? स्पेलिङ मिस्टेक नहोस् है, TER TER MI MI MINAL। ल ठिक छ, लाई के भनिन्छ? ल यसको एन्सर निकाल्नुहोस् छिटो फटाफट। डुङ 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 डुङ। भयो sir? F U L, okay sir, no problem.
एकैछिन sir.
ओ मैले त जानी भ्याएँ, मैले त जानिसकेँ सर, हजुरहरूले मिलाउनु न होला है सायद। ल है ट्राई गरौँ है। डब्लु ए सरी मिस्टेक भएछ, FLO रहेछ नि त यहाँ, के लेखेको होला योले कलमले, ओ अनि डब्लु होइन, अनि ई अनि are I, अनि यसको के छ ई को, एकछिनै मिस्टेक भयो कि, मिस्टेक भयो नि त त्यो हिसाबले त। फ्लावरमा यु होइन, यु ठिक छ, ई को यु, डब्लु को ओ को एल होइन, ओ को एल हो, ओ को एल हो। ल ठिक छ, त्यसो भए यतापट्टि पनि लेखेर राखिहालौँ है। पी को, ई को, आर को, एम को, आई को, टर्मिनाल, एन को, ए को, एल को। ल के भयो सर, आयो? हेलो, अब म घरतिर जाउँ क्या हो?
Hello sir. Hello sir.
ल भन्नुहोस् त, आयो?
यस्तो हेर्दा सर म भनिरहेको छु सर, टी को मेबी जी, टी को जी।
भन्नुहोस् भन्नु सर, भन्नुहोस् एन्सर, हजुरले निकालेको के हो एन्सर भन्नु त।
सर टी को जी,
हजुर।
ई को भी, आर को I, M को an,
आर को के अरे I, am को एन,
एन,
हजुर
आई को आर,
एकदम ठिक।
एन को एम।
ल ठिक छ, ठिक छ सर, एकदम सही छ है।
सर यस अपोजिट गरेको सर, अपोजिट गरेको सर।
हो, अस्ति मैले के अरे हिजो, सरी हिजो पढाउँदाखेरि मैले यो अपोजिट जान्नुपर्छ भनेको थिएँ नि, त्यही रहेछ कि यहाँ। अब यो टी हुँदा के भएको थियो अरे, टी हुँदा गुड टिचर भएको थियो, जी आउने भयो। इभिनिङ आएको थियो होइन, इभी आउने भयो। आइरन आएको थियो, आई आउने भयो। म्यान आएको थियो, यान आउने भयो। अनि आइरनको आर आउने भयो, यानको याम आउने भयो, ए को जेड आउने भयो, एलको ओ आउने भयो। सिद्धो ओ होइन सरी, ठिकै हो, यही भयो है एन्सर। बुझ्नुभयो म्याडम? हिजो हामीले गरेको चाहिँ सुरुमा जुन बेसिक कुरा मैले पढाएको थिएँ त्यही रहेछ क्या यो क्वेसन। ल अब अर्कोमा हेर्छु है। ल सर, बुकको कति नम्बरमा आइयो हामी? चौथो हो कि पाँचौँ हो क्वेसन? चौथो। ल बुकलाई DOOM डुम हो कि डोम हो कि के हो आफै बुझ्नु होला, मैले जान्दिनँ। लेखिन्छ भने लुकलाई के लेखिन्छ?
ल अब यसको एन्सर दिइहाल्नुहोस् झ्यापझुप, छिटो छिटो गर्नुहोस् है, छिटो छिटो, ढिलो नगर्नु, मेरो दबाई खाने बेला हुन लाग्यो, अब म छोड्छु क्लास। बी ओ ओ के, बी को डी, ओ को ओ, ओ को ओ, के को एम। यस्तो इजी है। एल को what, ओ को what, ओ को what, के को what. एउटा हेरेपछि त्यो क्वेसन एन्सर अरू हेर्नै परेन है। एउटा ऊ के भन्छ अरे, एउटा मिलाउने अनि अप्सन हेर्ने, सिद्धियो सिद्धियो है।
सर एन हुन्छ कि सर? नुक एनओके
एम आयो, एम होइन एन होला नि सर, एन एनओओके
एकैछिन हो सर, एन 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 नुक हो, यही हो नुम।
एम है यहाँ, बुझ्नुभयो नि होइन? यस्तो सजिलो त नबुझेर कहाँ। ल ठिक छ, अझै छ कि एउटा हेर्छु अनि त्यसपछि सकाउँला है त। कोडिङ डिकोडिङ इजी हुन्छ, त्यस्तो खासै गाह्रो आउँदैन कोडिङ डिकोडिङमा। सबैभन्दा मिलाउनु पर्ने कुरा नि यही हो फेरि। ल फादर, ल लेखाउँ त 5 नम्बरको क्वेसन। 5 number father, FATHER father, फादरलाई mother हो कि के हो, फादरलाई HCVG H sorry HCVG फादरलाई HCV HCV JGT JGV। एकछिन है, यो मेरो कलमलाई के भयो, यसलाई रिस उठेछ कि रिस उठ्ने भन्ने छ है एउटा कार्यक्रममा आजभोलि रिस उठ्ने भन्छ यो, त्यस्तै भयो के डिलिट हान्दै के जान्छ राम्रो। फादरलाई एचसिभी होइन, मैले के लेखेको थिएँ अरे, एचसिभी लेखेको थिएँ होइन, कहाँ हो यो फेरि अब एचसिभी जेजिटी जेजिटी भए होइन, भए डलर, डलर रहेछ, डलर के हो भए
बेउरी
जी भए डी युएलएल
चाइनी पिलियो बनो
एआरडी लाई के। ल सर यो लेखाउँ त।
त बनवा पड़ल त पी लिअ चाय, कनी देर बैस लिअ। के हो सर? सर यो DULLARD हो सर।
हजुर DULLARD। ल अब यसलाई पनि सट्ट हेरिहालौँ। एन्सर आयो सर? आयो होला होइन?
हो सर, +2 +2 sir.
FATH आइसक्यो सर, ER। के भन्नुभयो?
सर +2 +2 भएछ सर।
हो ल ठिक छ, भेरी गुड। +2 भए, डी को +2, एच एफ अनि यू को +2, भियुभी डब्लु, एल को +2, एन, फेरि एल को +2, एन, ए को +2, 3, सी अनि आर को +2 T20, D को +2 F। ओ इजी रहेछ हो सर। ल एन्सर सिधै होला त्यसो भए +2 बाबा। तपाईँले +2 भन्नुभयो कि मैले अरू चेकै गरिनँ है, जहाँसम्म होला त्यही नै रहेछ। ल एन्सर पनि इजी त्यही मिल्नु पऱ्यो नि, त्यो त एउटा हेरेपछि थाहा भइहाल्छ नि होइन। ठिक छ ल, ओके डन फिनिस्ड। अब सकौँ है आजलाई भयो कि अझ एउटा लास्टको गरौँ?
ओके सर, गरौँ।
लास्टको गरौँ ल, लास्ट है। यो एन्सर भयो है। कति 7 नम्बर हो, 6 है। ल 6 मा के छ त भन्दा PEN पेनलाई TIR भए सेन्ट्रल भए CENTRAL लाई के। ल यो लेखौँ र अनि सकौँला, म बस्न नसक्ने भएँ, म आत्तिएँ। P T E I अनि N
Sir +5 plus sir.
कति सर?
+5।
4 हो, 4 +4। सी को 4 3 7 जी, ई को 4 भनेपछि 9, I N को 14 को 4 18, आर अनि टी को 20 को 4 24, एक्स अनि आर को 18 को 4 20 22, भी अनि ए को 4 ई, एल को 4 12 को 4 16, 16 भनेको पी।
ओके त्यो
ल एन्सर आयो, फिनिस, पक्कै मिल्यो होला। जी जिपी लास्टमा जिपी होइन, जिपी। ल ठिक छ, जिआइआरएक्स जिआइआरएक्स भिइपी ठिक छ। ल सकियो सर, आजलाई यति गरौँ। ल भोलि फेरि बिहान 7 बजे फेरि भेटघाट हुन्छ, तयारी हुनुहोस्, आइहाल्नुहोस्। 1.5 घन्टाभन्दा बढी त सकिँदो रहेछ, बरु बरु सबैलाई आधा आधा घन्टा तिनटै विषयलाई कन्टिन्यू त्यसरी नै लानु पर्यो है। मेरो फेरि यो शरीर ठिक भएपछि त फेरि लामो पनि पढाउँला, अहिलेलाई चाहिँ टाइम दिनलाई मैले अलिकति गाह्रो भइरहेको छ, मलाई बडो गाह्रो तरिकाले पढाइरहनु परिरहेको छ है त। म पहिला स्टप गरिदिएँ ल।